धन्यवाद शुभकामना मन्तव्यको लागि शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय दाजु जीएन चौधरीज्यूलाई। र अबको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। छात्रवृत्ति प्रदानको कार्यक्रम रहेको छ। लायन्स क्लब अफ नारायणगढ बालकुमारीद्वारा प्रदान गरिएको छात्रवृत्ति कार्यक्रमलाई अब अगाडि बढाउनको लागि म यसै विद्यालयका सहायक प्रधानाध्यापक आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व पनि भन्न रुचाउँछु म आदरणीय राजेन्द्र वाग्ले सरलाई छात्रवृत्ति कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद माधव भाइ। म कार्यक्रमलाई ढिलो नगरिकन यो छात्रवृत्ति वितरण कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबैभन्दा पहिला बालकुमारी नारायणगढ लायन्स क्लब अफ बालकुमारी नारायणगढ बालकुमारीबाट 10 जना छात्र छात्राहरूलाई यो छात्रवृत्ति वितरण गर्नुभएको थियो र यो छात्रवृत्ति वितरण गरिदिनु हुन म नारायणगढ लायन्स क्लब अफ नारायणगढ बालकुमारीका सचिव गोविन्द श्रेष्ठज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु र म विद्यार्थीहरूको क्रमैसँग नाम बोलाउन गइरहेको छु। सर्वप्रथम म कक्षा 8 का सुसन मर्दनिया म अगाडि आइदिन अनुरोध गर्दछु। अमृत पौडेल। त्यस्तै कक्षा 8 ग सेक्सनबाट समीर उप्रेती भाइलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। समीर उप्रेती। समीर उप्रेती। त्यस्तै कक्षा 9 क सेक्सनबाट सोनिका लम्साल, सोनिका लम्साल, सोनिका। प्रीति ढुङ्गाना, किरण भण्डारी, 9 खबाट किरण भण्डारी, यति नै आयो। रफिक मिया, रफिक मिया, रफिक मिया। त्यस्तै कक्षा 9 घ सेक्सनबाट सुनिस्मा तामाङ, सुनिस्मा तामाङ, सुनिस्मा तामाङ। त्यस्तै कक्षा 10 क सेक्सनबाट सीमा श्रेष्ठ, सीमा श्रेष्ठ। धन्यवाद लायन्स क्लब अफ नारायणगढ बालकुमारीका सचिव।
र आजको दिनले यस्तै गरेर सम्पूर्ण अभिभावकजीहरूलाई आफ्ना छोराछोरीलाई कम्तीमा दिनको 1 घन्टा समय दिनको लागि पनि अभिभावकजीहरूलाई आग्रह गर्दछु। यसै गरी एउटा विद्यालय बढ्नको लागि विद्यार्थी अनुशासित र मर्यादित हुनुपर्छ र त्यस्तै गरेर हाम्रो त्यसमा पनि प्रमुख भूमिका शिक्षकको पनि रहेको हुन्छ। शिक्षक एउटा सिकाउने कुरामा, त्यस्तै गरेर बालमैत्री, शैक्षिक सामग्री मैत्री, त्यस्तै गरेर गृहकार्य मैत्री, सम्मान मैत्री हुन आवश्यक छ। र समयअनुसार हामी शिक्षक साथीहरू पनि आफ्नो व्यवहारलाई रूपान्तरण गर्दै जानुपर्छ र यसको लागि विद्यालयमा पनि विद्यालय व्यवस्थापन पनि शिक्षक मैत्री, एउटा प्रशासन मैत्री वातावरण हुन सके खण्डमा विद्यालयको चौतर्फी विकास हुने कुरामा सम्पूर्ण जिम्मेवार अतिथिज्यूहरूलाई मैले यो अवगत गराउन चाहन्छु। यसै गरी एउटा मैले यो प्रतिवेदनमा विद्यालयको यो सम्पूर्ण सामुदायिक विद्यालयको लागि एउटा चुनौतीको रूपमा आएको छ। यहाँ पनि लगभग 2073 सालमा लगभग विद्यार्थीको छाड्ने दर 12% देखिएको छ।
हेटौँडाका निर्देशक आदरणीय दिनेश श्रेष्ठज्यू, ड्यासमा आसीन विभिन्न मैले अत्यन्त श्रद्धा गर्ने, सम्मान गर्नुपर्ने यस क्षेत्रका सम्मानित व्यक्तित्वहरू, अग्रजहरू, छिमेकी विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू, मेरा अनन्य मित्र नेपाल राष्ट्रिय शिक्षक सङ्गठन चितवनका अध्यक्ष दानबहादुर गुरुङज्यू लगायत यो कार्यक्रमलाई सफल बनाउनका लागि जुट्नुहुने, यति बेलासम्म साथ दिनुहुने सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र विद्यालयका सम्पूर्ण शुभचिन्तकज्यूहरूमा म हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। सबैभन्दा पहिला यो विद्यालय 56 वर्षको अन्तरालबाट गुज्रिँदैछ। यो विद्यालयको मौजुदा यो भौतिक अवस्था, यहाँको शैक्षिक अवस्था, यसको स्तर त्यति सजिलैसँग प्राप्त भएको छैन, आर्जन भएको छैन। इफोर्टबाट मात्रै सम्भव छ। व्यवस्थापन एउटा सामूहिक प्रक्रिया हो। हामी सबैको मेहनत, हामी सबैको पोजिटिभ एटिच्युड, हामी सबैको सकारात्मक पहलले मात्रै यो क्षेत्रको यो विद्यालय अझै उन्नत बन्न सक्छ, अझै स्तरीकृत हुन सक्छ। त्यसैले यो कार्यक्रमले हामी सबैलाई त्यस अर्थमा प्रेरणा दिन सकोस्, अभिप्रेरणा प्रदान गर्न सकोस् र आजको दिनबाट एउटा यो विद्यालयको अझै सुदृढ योजना निर्माणमा हामी सबैको रचनात्मक सुझावहरू यसले प्राप्त गर्न सकोस्। त्यस अर्थमा हामी सबै लागौँ। यो कार्यक्रमले हामीलाई त्यसतर्फ लक्षित हुन, अभिमुख हुन प्रेरणा दियोस्, यो सदिच्छा पनि व्यक्त गर्न चाहन्छु। निश्चय नै विद्यालय शिक्षा एउटा प्रारम्भिक शिक्षा, एउटा जगको रूपमा हेरिन्छ। अहिले 21औँ शताब्दी भनिन्छ, विशेष गरी एउटा युग, म विशेष गरी युग भनेर विद्यार्थी भाइ बहिनीहरूलाई जान्दछु। मैले युगको रूपमा यहाँ अध्ययन गर्ने विद्यार्थीहरूलाई, यो समयका विद्यार्थीहरूलाई बुझ्दछु। हिजो कुनै बेला ज्वाइँ ससुराली जाँदा सासु आमाले ढिँडो खुवाउनु हुन्न भनेर चामल खोज्ने जमाना थियो। आज तिनै सासु आमाले ज्वाइँ आयो भने पाते ढेँडो खोज्दै हुनुहुन्छ। मैले खालि युगलाई कुरा गरेको। समय धेरै परिवर्तन भयो, हाम्रो चेतना धेरै परिवर्तन भएको छ। त्यसैले अब युग सुहाउँदो शिक्षा, युगलाई सम्बोधन गर्ने शिक्षा, युग सापेक्ष त्यसको कम्पिटेन्सी निर्माण गर्ने शिक्षा जरुरी छ।
बालकुमारी कन्या माध्यमिक विद्यालयको 56औं वार्षिक उत्सवका सभापतिज्यू, विशिष्ट अतिथिज्यू, आज यो बालकुमारी कन्या मा.वि.को वार्षिक उत्सव एउटा इतिहास बोकेको विद्यालयको वार्षिक उत्सव आफैमा यो उत्सव महत्त्वपूर्ण उत्सव हो। त्यसैले पनि यसको आफ्नै उच्च गरिमा छ। त्यसैले यो महत्त्वपूर्ण उत्सवमा शुभकामना मन्तव्य राख्ने जुन अवसर आयोजक तर्फबाट मलाई प्राप्त भयो, यहाँ आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सामुदायिक विद्यालय यसभन्दा अघिल्ला हाम्रा अतिथिज्यूहरूले बोलिसक्नु भएको छ। सामुदायिक विद्यालय अब संस्थागत अन्य विद्यालयहरूसँग त्योभन्दा राम्रो व्यवस्थापन गरेर अगाडि हिँड्नुपर्छ भन्ने अभियानमा जुन हिँडिरहेको छ, यसको निम्ति सर्वप्रथम त यो सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको अभिभावकहरूको अग्रसरता आवश्यक पर्छ। अभिभावकहरूको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। त्यसबाहेक स्थानीय लेभलमा रहेका समाजसेवीहरू, उद्योगी व्यापारीहरू जसले हिजो जुन सपना देखेर यी विद्यालयहरू निर्माण गरे, यसको एउटा इतिहास रच्न यो विद्यालय सफल भयो। यी अग्रजहरूले पनि यो विद्यालय त्यति हुँदा हुँदै पनि मैले यहाँ देखिरहेको छु, सबै हतारमा स्थानीय निकायका व्यक्तित्वहरू हिँड्ने गर्नुहुन्छ। साह्रै खालि शुभकामना दिँदै यसको भोलिका निर्माणका कुराहरू, यसका भावी योजनाको बारेमा कुनै पनि तर्क वितर्क नराखिकन हिँड्ने जुन किसिमको परिपाटी हिजोको थियो, त्यही परिपाटी अहिले पनि यथावत रहेको हुनाले विद्यालयको तर्फबाट विद्यालयको एउटा व्यवस्थापन समितिका अध्यक्षहरूको तर्फबाट स्थानीय निकायका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मेरो आग्रह के भने यो यहाँहरूको मातहतमा रहेको विद्यालयहरूमा यहाँहरूले बढी निगरानी गरिदिनुहोस्, भन्दा बढी मात्रामा सहयोग रकम छुट्याइदिनुहोस्। तपाईँहरूको अन्य विकासको काम सफल निर्माण गर्नको निम्ति, सफल बनाउनको निम्ति सबैभन्दा पहिला शिक्षाको आवश्यकता पर्छ। शिक्षामा सबैभन्दा बढी खर्च गर्नुहोस् अथवा बजेट छुट्याउनुहोस्, अनि मात्रै यो समाज राम्रो हुन्छ र असल नागरिकहरू उत्पादन हुन्छ। नेतृत्व दिने व्यक्तित्वहरू पनि असल व्यक्तित्वहरू निर्माण गर्ने यो थलोलाई हाम्रा साझा थलोको रूपमा यहाँहरूले स्वीकार दिनुहोस्। मैले यहाँ देखिरहेको छु क्षेत्रीय निर्देशालयका हाम्रा महत्त्वपूर्ण व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूले पनि सामुदायिक विद्यालयलाई एक ढङ्गले अरू विद्यालयभन्दा यो राज्यको ठुलो लगानी भएको, समुदायको ठुलो लगानी भएको यी विद्यालयहरूमा यहाँहरूले राम्रो दृष्टिले यसलाई दिनुपर्ने सहयोग, यसलाई दिनुपर्ने सुझाव सल्लाहहरू अवश्य पनि हिजोको दिनमा पनि केही दिइरहनु भएको छ। अब नयाँ संरचना पनि यसलाई सबै समाजसेवी महानुभावहरू आँट्न सक्ने ढङ्गले यसको व्यवस्थापन गर्ने कुरामा यहाँहरूको सुझाव माथिल्लो लेभलमा जाओस् भन्ने म यहाँहरू बिचमा आग्रह गर्दै यो विद्यालय बालकुमारी कन्या माध्यमिक विद्यालयको भोलिको भविष्य यसको आफ्नै आर्थिक रूपमा यसलाई आर्थिक रूपमा रकम नथुप्रे पनि सम्पत्तिको रूपमा यसको राम्रो सम्पत्ति छ। यसलाई व्यवस्थापन गर्न सकियो भने यो राज्यको एउटा नमुना विद्यालयको रूपमा स्थापित हिजो थियो, भोलि पनि रहिरहनेछ भन्ने यहाँहरूको बिचमा मैले यो शुभकामना तपाईँहरूको यो 56औं वार्षिक सभा, यो 56औं वार्षिक यो उत्सवमा यहाँहरूलाई म यो शुभकामना व्यक्त गर्दै यहाँहरूले व्यवस्थापन समितिका अध्यक्षहरूको तर्फबाट जुन शुभकामना दिने अवसर यो प्रदान गर्नुभयो, फेरि पनि म यहाँहरूप्रति आभार व्यक्त गर्दै हामी सामुदायिक विद्यालयहरू एक भएर अगाडि बढौँ, हामी अरू विद्यालयबाट भन्दा नमुना बनेर अगाडि बढौँ। यसको निम्ति आदिकवि भानुभक्त माध्यमिक विद्यालय यहाँहरू सँगसँगै अगाडि बढ्न तयार छ। हामी सबै सामूहिक रूपमा हाम्रो सामूहिक विद्यालय सामूहिक हो, एक भएर अगाडि बढौँ भन्ने आग्रह गर्दै म यहाँहरूबाट यो अझ पनि यो 56 वार्षिक उत्सव पूर्ण सफलताको कामना गर्दै यहाँहरूबाट बिदा माग्छु। हस्त, धन्यवाद।
विद्यालयमा शिक्षक बच्चालाई पठाएर शिक्षकज्यूहरूले मात्र सबै कुरा गरिदिनुहुन्छ भन्ने त्यस्तो भावनाको विकास भयो भने विद्यालयको विकास, शैक्षिक क्रियाकलापहरू अगाडि बढ्न सक्दैनन्। शिक्षकलाई सहयोग पुर्याउनको लागि सबै सरोकारहरूले शिक्षकका समस्यालाई विशेष रूपमा शिक्षकका समस्याहरूलाई हामीहरूले सम्बोधन गर्न जरुरी छ र शिक्षकहरूलाई, शिक्षक एउटा मैनबत्ती हो जसले आफू जलेर अरूलाई पनि जल्न मद्दत पुर्याउनुहुन्छ। त्यसैले शिक्षकलाई हामीले जल्न दिएनौँ भने, उहाँलाई प्रोत्साहित गरेनौँ भने, उहाँलाई पठन पाठनमा सक्रिय हुनको लागि हामीले त्यस खालको वातावरणको सिर्जना गर्न सकेनौँ भने पक्कै पनि एउटा शिक्षकले आफ्नो कक्षा, आफ्नो विषयमा राम्रो उपलब्धि हासिल गर्न सक्नु हुँदैन। त्यसैले हाम्रो यो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अहिलेको अवस्थामा हामी सबैले पाउने गरेको दोष के छ भने सामुदायिक विद्यालयमा पठन पाठन राम्रो हुँदैन, शैक्षिक गुणस्तर राम्रो छैन भन्ने कारणले पनि हाम्रो विद्यार्थी सङ्ख्या, हामी सबै शिक्षा क्षेत्रमा लाग्ने सबै एउटा दोषबाट मुक्त हुन सकेका छैनौँ। यसबाट मुक्त हुनका लागि हामी सबैले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट सहयोग पुर्याउन जरुरी छ। त्यसका लागि म मेरो तर्फबाट, मेरो स्रोत केन्द्रको तर्फबाट मैले विद्यालयलाई पुर्याउने सहयोगमा म पुरै मेरो शैक्षिक ज्ञान, मैले जानेको ज्ञान, क्षमता र सिपलाई विद्यालयमा कार्यान्वयन गर्न सहयोग पुर्याउने छु भन्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु।
बाट वन्दना लामिछाने, वन्दना लामिछाने, वन्दना लामिछाने बहिनीलाई अभिभावक।
म समाजसेवी गणेश कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। धन्यवाद आदरणीय गणेश कुमार श्रेष्ठज्यू। त्यस्तै देवी स्मृति छात्रवृत्ति भनेर यस विद्यालयका पूर्व शिक्षिका आदरणीय दिदी दुर्गा लक्ष्मी श्रेष्ठज्यूले पनि स्थापना गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आएर छात्रवृत्ति प्रदान गरिदिन अनुरोध गर्दछु। कृति श्रेष्ठ 9 घ कृति श्रेष्ठ छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थी छिन्। 1 क अभिभावक सहित आइदिन अनुरोध गर्दछु। त्यस्तै 2 कबाट आदित्य सुनार, 2 क आदित्य सुनार, 2 कबाट आदित्य सुनार। त्यस्तै 2 ख मोनिका गिरी, मोनिका गिरी, 2 खबाट मोनिका गिरी, मोनिका गिरी, मुनाज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु। मोनिका गिरीको। त्यस्तै 4 खबाट सुरेश घलान, सुरेश घलान, 4 ख सुरेश घलान, सुरेश घलान। 5 ख अन्जु गुप्ता, 5 ख अन्जु गुप्ता, अन्जु गुप्ता। 5 ख मन्जु गुप्ता। त्यस्तै 6 क शेखर पन्थी, शेखर पन्थी, 6 खबाट शेखर पन्थी। 6 क ऋतु विक, 6 क ऋतु विक, ऋतु विक। 6 ग समीक्षा बस्नेत, समीक्षा बस्नेत, 6 सी, 6 ग समीक्षा बस्नेत। त्यस्तै 7 क अनु गुप्ता, अनु गुप्ता, 7 क अनु गुप्ता। 7 ख अनिस गुप्ता, 7 ख अनिस गुप्ता, अनिस गुप्ता। 8 क सुशीला तामाङ, सुशीला तामाङ, 8 क सुशीला तामाङ। 9 ग स्वेच्छा तामाङ, 9 प्रकाश पाण्डे। धन्यवाद छात्रवृत्ति वितरण गरिदिनु भएकोमा म विद्यार्थी बोलाउन गइरहेको छु। पवित्रा स्याङतान, पवित्रा स्याङतान अगाडि। प्रथम हुने 5000, रु 2000, 2 2000, दुईजना। चिन्तामणि सापकोटा स्मृति छात्रवृत्ति स्थापना गर्नुहुने विद्यालयका पूर्व रूप 1500को छात्रवृत्ति रकम रहेको छ। त्यस्तै हुमनाथ शर्मा, हुमनाथ शर्मा रु 1 परियार, सलिना परियार, अगाडि आइदिन अनुरोध गर्दछु।
अर्का सहायक प्र श्री विष्णु प्रसाद वाग्लेज्यूलाई म मञ्चमा निम्त्याउँछु।
म यो छात्रवृत्ति वितरण गरिदिनु हुन शिक्षक अभिभावक सङ्घका अध्यक्ष जीएन चौधरीज्यूलाई अनुरोध गर्दछु। सरिता मिजार, निशा छेत्री 7 क निशा छेत्री, निशा छेत्री, सुमन थापा। अब यस्तै स्वर्गीय फौजबहादुर बानिया स्मृति छात्र म प्राप्त गर्ने विद्यार्थी छिन् 9 ग की सबिना लामिछाने, अगाडि आइदिन अनुरोध गर्दछु। सबिना लामिछाने, रकम रहेको छ रु 3000। प्रतिभा पुरस्कार भनेर समाजसेवी 6-8बाट अमृत पौडेल, अमृत पौडेल। प्रतिमा परियार नाचमा व्यस्त छिन् जस्तो छ, एकछिन अगाडि आइदिनु। म प्राची लामा 3 क, सुनिता बुढाथोकी, सुनिता बुढाथोकीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। सुनिता बुढाथोकी, विनिता श्रेष्ठ, स्वर्गीय धन कुमारी बानिया स्मृति छात्रवृत्ति स्थापना गर्नुहुने लक्ष्मण बानिया, शिक्षिका गुरुङ, उर्मिला गुरुङ 9 ग, अनुष्का गुरुङ। त्यस्तै छ यो छात्रवृत्ति वितरण गरिदिनु हुन म नारी उत्थान केन्द्रकी अध्यक्ष एवं यस विद्यालयकी शिक्षिका पद्मा श्रेष्ठलाई म अगाडि आइदिन सिर्जना अधिकारी जसले स्वर्गीय त्यस्तै अनुरोध गर्दछु स्वर्गीय कृष्ण कुमारी मास्के स्मृति छात्रवृत्ति स्थापना ऋषिका तामाङ, ऋषिका तामाङ।
दुवैजनाले संयुक्त रूपमा कदर पत्र र पदक सहित दोसल्ला सहितै सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया विद्यार्थी भाइ बहिनीहरू जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीमा कन्जुस्याइ नगरौँ। त्यस्तै 25 वर्षको लामो सेवा गर्नुभएका सहकर्मी शिक्षक मित्र सहायक प्र पदकद्वारा सम्मानित हुनुहुँदैछ। कृपया जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पदक, माला, टीका, दोसल्ला र दीर्घ सेवा पदक सँगसँगै कदर पत्र पनि। त्यस्तै 25 वर्षै सेवा गर्नुभएकी अर्की शिक्षक मित्र हुनुहुन्छ बिन्दु सुवेदी, उहाँलाई पनि उहाँको सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै मैले नाम उद्घोष गरेँ, आफ्नो घरायसी कार्यव्यस्तताको कारणले उपस्थितको कारणले आज उहाँ हुनुहुन्न, हामी पर्सि सम्मान गर्छौँ। कृपया ताली जोरदार ढङ्गले बढाइदिनु होला। उहाँलाई पनि दीर्घ सेवा पदक, माला, दोसल्ला सहित सम्मान गरिदिनु हुन म आजका विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली फेरि थामियो।
कर्मचारी मित्र, 25 वर्षको सेवा। अब यो सम्मान कार्यक्रमपछि पुरस्कृत हुने पुरस्कार वितरणको कार्यक्रमलाई पनि निरन्तरता दिँदैछु। मैले अघि नै प्रगति प्रतिवेदनमा अङ्ग्रेजी भाषा शिक्षण गर्नुहुन्छ मावि तहमा अर्जुन प्रसाद भट्ट सर, कृपया मञ्चमा हार्दिक आउनको लागि अध्यक्ष र विशिष्ट अतिथिज्यूलाई संयुक्त रूपमा हार्दिक अनुरोध गर्दछु। मञ्चमा निम्त्याउँछु, सम्मान गरिदिनु हुन म अध्यक्ष र विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आज विद्यालय व्यवस्थापन समितिको हाम्रो निर्णय अनुसार पुरस्कृत हुनुहुने अर्का सहकर्मी प्रमुख अतिथि, सरी विशिष्ट अतिथि र अध्यक्षज्यूलाई अनुरोध गर्दछु। हामी विद्यालयमा शिक्षक कर्मचारीको सङ्ख्या पनि धेरै नै छौँ, त्यसकारण हरेक वर्ष कम्तीमा 5-7 जनालाई त हामीले पुरस्कृत गर्दैछौँ। अब कृपया जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र अब अन्तमा केही विद्यार्थीहरू त्यो सालिङको रेलिङमा बसिरहेका देखेको छु। म भोलिन्टियर विद्यार्थीहरू त्यो रेलिङ बस्ने ठाउँ होइन भनेर उहाँहरूलाई सम्झाउन अनुरोध गर्दछु।
यस बालकुमारी कन्या मा.वि.को 56औं वार्षिकोत्सव समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि त गइसक्नुभयो, त्यस्तै विशिष्ट अतिथि क्षेत्रीय निर्देशकज्यू, मञ्चमा आसीन सञ्चालक समितिका पदाधिकारीज्यूहरू, मलाई गर्व लाग्छ आज बालकुमारी विद्यालय यो क्याम्पचौरमा यहाँ दुई दुईवटा बालकुमारी नामले स्थापना भएको छ। जस्तो बालकुमारी कन्या माध्यमिक विद्यालय, अर्को बालकुमारी माध्यमिक विद्यालय। त्यसको साथसाथै यहाँ कलेज पनि बालकुमारीकै नामबाट स्थापना भएको छ। यो किन भयो त भन्दाखेरिमा यो जग्गा जति छ यो बालकुमारी यो प्राथमिक विद्यालयको नामबाट प्राप्त भएको र पछि यसको विस्तार हुँदा हुँदै हुँदा हुँदै यो सबै बालकुमारी स्कुलको के अरे जग्गामा स्थापना भएको हुनाले सबैको नाम बालकुमारी रहन गएको हो। आज यस विद्यालयको 56औं वार्षिकोत्सवमा मलाई सम्मानित गर्नुभएका यस विद्यालयका सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। र समय एकदम छोटो छ र वक्ता के अरे उद्घोषक मित्रले पनि भनिसक्नु भएको छ, छोटोमा मन्तव्य राखिदिनु होला र यसको अझ पनि उत्तरोत्तर प्रगति हुँदै यो देशकै एउटा नमुनाको विद्यालय बन्न सकोस् भन्ने शुभकामनाको साथ म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
आदरणीय व्यक्तित्व रिद्धिचरण श्रेष्ठज्यूलाई सबै सम्मानित व्यक्तिहरूको तर्फबाट शुभकामना मन्तव्य राखिदिनु भएकोमा। अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सम्मानकै कार्यक्रम रहेको छ। 2072 सालको एसई परीक्षामा सर्वोत्कृष्ट नम्बर, त्यस्तै गरी विष्णु गुरुङलाई पनि म मञ्चमा सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। अन्तर्गत पनि सटपुट प्रतियोगिता सञ्चालन भएको थियो र उक्त सटपुट प्रतियोगितामा
भोलि हामीले गरेको अङ्ग्रेजी पढाइको माध्यमबाट गरिएको जुन पढाइ छ त्यसले शैक्षिक उपलब्धिमा, शिक्षण सिकाइको उपलब्धिमा त्यसले राम्रो प्रभाव पारेको छ कि छैन, त्यसले हामीले दिनुपर्ने कुराहरू, दिनुपर्ने ज्ञानहरू, सिपहरू सबै हामीले त्यसका चाहिँ भावनात्मक कुराहरू दिन सकेका छैनौँ।
माध्यमिक विद्यालयको 56औं वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहका सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, ड्यासमा विशेष अतिथिको रूपमा आसीन हुनुभएका आदरणीय गुरु रिद्धिचरण श्रेष्ठज्यू, आदरणीय गुरु शरद रञ्जन श्रेष्ठज्यू र ड्यासमा आसीन हुनुभएका शिक्षकका पेसागत सङ्घ सङ्गठनका प्रमुखज्यूहरू, प्रधानाध्यापकज्यूहरू, स्रोत व्यक्तिज्यू, विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू र विद्यालयका प्रधानाध्यापक लगायत शिक्षक साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, आज बालकुमारी कन्या माध्यमिक विद्यालयको 56औं वार्षिक उत्सव मनाउने क्रममा यस विद्यालयको लागि आजको दिन एउटा उमङ्गको दिन हो। आजको दिन उमङ्गको साथसाथै यस विद्यालयलाई यो अवस्थासम्म ल्याइ पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्ने, उहाँहरूको योगदानलाई सम्झने र विद्यालयलाई यो ठाउँसम्म ल्याउनको लागि योगदान पुर्याउने व्यक्तिहरूलाई कदर गर्ने दिनको रूपमा यसलाई लिनुपर्दछ। र यस विद्यालयले आजको जुन कार्यक्रम सञ्चालन गरिराखेको छ, हामी विभिन्न कार्यक्रममा सहभागी भइरहेका छौँ। यस विद्यालयलाई स्थापना गर्ने व्यक्तिको हामीले शालिगमा माल्यार्पण गरेर ठुलो चाहिँ सम्मान व्यक्त गर्यौँ, आदर व्यक्त गर्यौँ। यस विद्यालयलाई सुरुका दिनमा प्रधान अध्यापकको भूमिका निभाएर व्यवस्थापन गर्ने आदरणीय गुरुलाई सम्मान व्यक्त गर्यौँ। मलाई आजको दिन साह्रै खुसी पनि लागेको छ, गौरव पनि लागेको छ। मैले पनि अक्षर चिन्ने आरम्भ यसै विद्यालयबाट गरेको थिएँ। मैले कक्षा 1-2 सम्म यहीँ पढेको थिएँ। त्यसपछि म बन्दीपुर गएँ र मेरो धेरै समय यहाँभन्दा बाहिर बित्यो र यो अवसर जुटाइदिनु भएकोमा आफूलाई अक्षर चिनाउने गुरुलाई आफ्नै हातबाट सम्मान व्यक्त गर्न पाउनु मेरो लागि चाहिँ यो ठुलो चाहिँ अहोभाग्य हो। यो अवसर जुटाइदिनु भएकोमा म विद्यालय परिवारप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस विद्यालयको गतिविधि हेर्दाखेरि प्रधान अध्यापकज्यूले जुन चाहिँ कुरा व्यक्त गर्नुभएको छ र आज विश्वास जितेको विद्यालय अझ यसलाई तपाईँहरूले गहन छलफल गरेर यसलाई सिकाइलाई व्यवहारमा कसरी रूपान्तर गर्ने र अहिले आएर धेरै व्यावसायिक विषय, प्राविधिकको विषयको कुरा उठेको छ र सरकारले 1000वटा मोडेल स्कुल बनाउने कुरा गरेको छ। लगभग 240वटा जति विद्यालयलाई मोडेलको रूपमा छनौट भइसकेका छन्। ती मोडेल विद्यालय छनौट गर्ने क्राइटेरिया पनि छन् र आगामी दिनमा हामी विद्यालय क्षेत्र सुधार कार्यक्रममा अगाडि बढ्दाखेरि 1000वटा मोडेल विद्यालय बनाउने क्रममा यस विद्यालय पनि त्यो विद्यालयको रूपमा चाहिँ छनौटमा पर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसका लागि असाध्यै पारदर्शी क्राइटेरिया छन्, ती क्राइटेरियाहरू तपाईँ शिक्षा विभाग, शिक्षा मन्त्रालयको वेबसाइटमा जानुहोस्, आइसिटीको कुरा गर्दै हुनुहुन्छ, हेर्नुहोस् र आफ्नो विद्यालय के गर्यो भने नमुनामा पर्छ भन्ने कुरालाई अङ्गीकार गरेर बढ्नुभयो भने पक्कै पनि यो विद्यालय आफै पनि नमुना विद्यालयको रूपमा परिणत हुन सक्छ। र यहाँका चन्दादाता, यहाँका समाजसेवीहरूले जुन किसिमले विद्यालयलाई योगदान पुर्याउनु भएको छ, तपाईँहरूले प्रस्ताव राख्नुभयो भने यो विद्यालयले प्राविधिक धार सञ्चालन गर्नको लागि, मोडेल रूपमा विद्यालय सञ्चालन गर्नको लागि यसलाई स्रोत र साधनको कुनै पनि कमी हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले अहिले चाहिँ समयको माग अनुसार प्राविधिक धार समेतमा लाग्नको लागि मोडेल स्कुलको रूपमा परिणत हुन तपाईँहरूलाई सुझाव तथा अनुरोध गर्छु। र अर्को म चाहिँ मैले भने व्यक्तिगत रूपमा थोरै समय भए पनि यो विद्यालयमा विद्यार्थी भएको नाताले गर्दाखेरि म गएको पटक स्थानीयको चुनाव हुँदाखेरि यसो आएको थिएँ। विद्यालयका कक्षा कोठा हेर्दाखेरि फर्निचर चाहिँ मलाई अलिकति नपुगेर चाहिँ अलिकति कमजोर जस्तो लाग्यो। र यही क्रममा काठमाडौँमा सिद्धार्थ वनस्थली इन्स्टिट्युटको प्रिन्सिपल मेरो साथी हुनुहुन्थ्यो र उहाँले एउटा कार्यक्रममा मलाई डाक्नु भएको थियो, चाइनिजहरूले त्यो विद्यालयलाई केही चाहिँ फर्निचर हस्तान्तरण गर्दै रहेछ। अनि मैले उहाँलाई सोधेँ, तपाईँले अब तपाईँसँग त असाध्यै राम्रा फर्निचर छन्, अझ पनि 20-22 वर्ष चल्छ जस्तो लाग्छ, के गर्छु, के गर्नुहुन्छ भन्दाखेरि उहाँले तपाईँलाई कसैलाई त्यस्तो देख्नु भएको छ भने भन्नुहोस्, म अलिकति सहयोग गर्छु भन्नुभयो। त्यसैले मैले यहाँको विद्यालयको म्यानेजमेन्ट कमिटीलाई तपाईँहरूलाई यदि त्यो आवश्यक छ।
क्षेत्रीय शिक्षा निर्देशक श्री दिनेश कुमार श्रेष्ठज्यूलाई मायाको चिनो प्रदानको कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्णलाई जोरदार ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्दछु। अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय देश, जय बालकुमारी कन्या।
विद्यालयको पुरानो भवन र अगाडि रहेको व्यावसायिक भवनको बिचमा रहेको खाली जमिनमा तुरुन्तै व्यापारिक पसल कवाल निर्माण गरी आय आर्जनमा वृद्धि गर्ने। विद्यालयको पुरानो भवन रहेको स्थानको खाली रहेको जमिनको अधिकतम सदुपयोग गरी आय आर्जन बढाउने। विद्यालयको निर्माणाधीन भवनको बाँकी निर्माण कार्य सम्पन्न गर्ने। विद्यालयको पुरानो भवनमा सुविधायुक्त पूर्व प्राविधिक तहका कक्षाहरू मात्र सञ्चालन गरी अन्य सबै कक्षाहरू नयाँ भवनमा सारी सञ्चालन गर्ने। निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूको वृद्धि भएको दिन बाँकी तलब आय स्रोत व्यवस्था गरी क्रमशः दिने। विद्यालयका कार्यरत शिक्षक कर्मचारीहरूको मनोबल उच्च राख्नको सेवा सुविधा वृद्धि गर्ने। आधारभूत तहसम्म निःशुल्क तथा गुणस्तरीय शिक्षा प्रदान गर्ने। सेवा निवृत्त निजी स्रोतका शिक्षक कर्मचारीहरूको दिन बाँकी उपदानको रकम क्रमशः किस्ताबन्दीमा भुक्तान गर्ने। अन्त्यमा यस विद्यालयको समग्र विकासका लागि विद्यालय व्यवस्थापन समिति पूर्ण सक्रिय रहेको जानकारी गराउँदै यस विद्यालयको समग्र विकासका लागि सबै पक्षबाट निरन्तर सहयोग सल्लाहको अपेक्षा राख्दै फेरि आजको कार्यक्रममा उपस्थित हुनुभएका समस्त महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सफलताका साथ सञ्चालन गर्न सहयोग गर्नुभएका सबै शिक्षक कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय बालकुमारी कन्या।